विमल गुरुङको नाममा ठगीको घटना प्रकाशमा। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गोर्खा जनमुक्ति मोर्चा अर्थात् गोजामुमोका अध्यक्ष विमल गुरुङको नाम प्रयोग गरी पैसाको ठगी भइरहेको आरोप नयाँ होइन, तर पछिल्लो समय यस्ता घटनाहरू फेरि सक्रिय हुनु राजनैतिक दुरुपयोग र आपराधिक सञ्जालको सङ्गठित स्वरूपतर्फ सङ्केत गर्ने विषय बनेको छ। गोर्खा जनमुक्ति युवा मोर्चाले जारी गरेको मिडिया बयान अनुसार केही व्यक्तिहरूले विमल गुरुङको नाम, पद र पहुँचको दावी गर्दै सर्वसाधारणसँग पैसा असुल्ने प्रयास गरिरहेका छन्। यसले स्पष्ट रूपमा देखाउँछ कि राजनैतिक नेतृत्वको नाम अब ठगीको उपकरण बन्न थालेको छ। विश्लेषकहरूका अनुसार यस्ता घटनाहरू दोहोरिनुका पछाडि दुई मुख्य कारण देखिन्छन्। पहिलो, प्रशासनिक निगरानी कमजोर हुनु। दोस्रो, ठगीका अघिल्ला घटनामा प्रभावकारी कानुनी कारबाही नहुनु। यदि यस्ता घटनामा समयमै कडा कारबाही भएको भए आज फेरि त्यही नाम प्रयोग गरी ठगी हुने अवस्था सृजना नहुने थियो। यो केवल एउटा पार्टी वा नेताको विषय होइन, सार्वजनिक विश्वास र राजनीतिक विश्वसनीयता माथिको गम्भीर चुनौती हो। युवा मोर्चाले प्रशासनसँग छानबिन र कानुनी कारबाहीको माग गर्नु सामान्य राजनैतिक प्रतिक्रिया मात्र होइन, बरु ठगी प्रवृत्ति विरुद्ध चेतावनीको संकेत हो। किनभने यदि यस्ता गतिविधिहरू नियन्त्रणमा आएनन् भने भविष्यमा अन्य राजनैतिक नामहरू पनि यस्तै अपराधका लागि प्रयोग हुने जोखिम बढ्नेछ। यस सन्दर्भमा प्रश्न उठ्छ, के प्रशासन अब पनि ढिलो गर्नेछ कि सङ्गठित ठगी प्रवृत्तिलाई रोक्न निर्णायक कदम चाल्नेछ?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
यस विषयमा प्रशासनको आगामी कदमले मात्र होइन, जनताको सतर्कता र सचेतनाले पनि ठगीको श्रृङ्खला तोड्न सक्नेछ।
नमस्कार। आज फेरि अचानक यसरी सामाजिक सञ्जालहरूमा हामी उपस्थित हुनु पर्यो। मेरो सम्पूर्ण तराई डुवर्स, दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण गोर्खे सन्तानहरूलाई म सबित राईको तर्फबाट गोर्खे अभिनन्दन। विशेष बङ्गालमा अब चुनावको चलखेल लाग्न थालेको छ। त्यो चलखेल लाग्दा होला आज फेरि गोर्खा जनमुक्ति मोर्चालाई औलाने व्यक्तिहरूको औला ठाडो भएको आभास हामीलाई भइरहेको छ। आज हामी हजुरहरूको समक्षमा उपस्थित भएको कारण के छ भनेदेखिलाई विगतमा पनि अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नाममा धेरै ठगीहरूको कुराकानी हामीले सुनेर आएका थियौँ। उहाँहरूलाई हामीले सम्झाइ बुझाइ उहाँहरूलाई फकाइराखेका थियौँ। तर आज अत्याचार भयो, किनभने कुनै पनि कुरोको सीमा हुन्छ। त्यो सीमाले आफ्नो लक्ष्यभन्दा माथि नाघेछ भने हामीहरू पनि एउटा धर्म बनिन्छ, दायित्व बनिन्छ, हामीले पनि कारवाही गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आज हामी यसरी सामाजिक सञ्जालमा उपस्थित भएका छौँ। अध्यक्ष श्रीमान विमल गुरुङ पार्टीको एउटा अध्यक्ष मात्र नभएर जति पनि हामी गोर्खे सन्तानहरू छ, गोर्खे सन्तानहरूको एउटा आशा हो। उहाँहरूले विगतमा धेरै, विगतमा मात्र भन्दैन, अहिले पनि बिमार आमार हुँदाखेरि बिमार भएको मान्छेहरू आउने गर्छन् उहाँको अफिसमा आएर अध्यक्ष मलाई यस्तो परेको छ भन्दाखेरि 5,000, 10,000, 15,000 उहाँले आफ्नो क्षमता अनुसार दिएर पठाउने गर्छन्। उहाँले कसैको दुःख अनदेखा गरेका छैनन् अहिलेसम्म। जति उहाँले सक्नुहुन्छ त्यो हदसम्म उहाँले काम गरेर आएका छन्। तर आज राजनीतिको चपेटमा परेर हो त्यो केही युवाहरू
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज राजनीतिको त्यो देखाइमा हो, त्यो देखाइमा हिँडेर आज जुन प्रकारले दोषाउने प्रयास गरेको छ त्यसको विरुद्धमा आज हामी यसरी सामाजिक सञ्जालमा आएका छौँ। सुन्नुमा आइरहेको छ ती युवाहरूले एउटा नम्बर निकालेको छ विमल गुरुङको नाममा। त्यो नम्बरबाट कल गरेर सिलगढी सिक्किम भयो, सिलगढीका डक्टरहरूलाई हामी यस्तो यस्तो मान्छे हो, यस्तो मान्छे बोल्दैछु, तपाईँले मलाई यो नम्बरमा पैसा हालिदिनुपर्छ भन्दै उहाँहरूले भनिरहेका छन्। दर्शक तपाईँहरूलाई म देखाउन चाहन्छु, यसरी कसैले 10,500 हालिदिएको छ, कसैले 11,000 हालिदिएको छ, फेरि कसैले 11,000 हालिदिएको छ। अध्यक्ष महोदय सम्मानीय व्यक्ति हो, उहाँहरूलाई पनि लाग्छ होला डक्टरहरू जो एउटा प्रोफेसनलमा भगवानको दोस्रो दर्जामा दिने गर्छौँ हामीले, उहाँहरू सोझा हुन्छन् होला, कतै हाम्रो अध्यक्षलाई साह्रो पो पऱ्यो कि भन्ने सम्झना स्वरूप उहाँले हालिदिनु भयो होला। तर ज्यादै हुँदाखेरि उहाँले हामीलाई सम्पूर्ण विवरण देखाएपछि आज सामाजिक सञ्जालमा यसरी सम्पूर्ण विवरणलाई लिएर हामी उपस्थित भएका छौँ। जो जुनै पनि व्यक्तिहरू होस्, उहाँलाई हामी आज यो सामाजिक सञ्जालबाट भन्न चाहन्छौँ, हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको जातिप्रतिको मायालाई तपाईँहरूले हेप्ने कोसिस नगर्नुहोस्। हामी पनि छोराहरू हौँ, हामी पनि तपाईँहरूको कुन हदसम्म तपाईँहरूको कारवाही गर्न सक्छौँ, हाम्रोमा क्षमता छ। तर हेर्नुहोस्, हाम्रो आफ्नै मान्छेलाई हामीले कहिले पनि औँलाएनौँ, तर आज बाध्य पर्यो, किनभने हाम्रो अध्यक्षमाथि आरोप आएको छ। आरोप त भन्दैनौँ, तपाईँले कार्य गर्नुभएको छ, उहाँलाई नराम्रो बनाउने कार्य जुन तपाईँहरूले गर्नुभएको छ त्यसको हामी खण्डन गर्दै, विरोध गर्दै हामी आज सम्पूर्ण जुन विवरणहरू हाम्रो हातमा परेको छ, जुन भोइस मेसेजहरू हाम्रो हातमा परेको छ, त्यो सबै थोकलाई लिएर क्राइम अफिसमा हामी जाँदैछौँ। जहाँनिर यसको राम्रोसँगले टेरकार गरिकन, हेरचाह गरिकन उहाँले कार्य गर्नुहुनेछ र प्रशासनलाई हामी विशेष निवेदन गर्न चाहन्छौँ। हेर्नुहोस्,
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
बरु अहिलेको जमानामा मान्छे मारे त्यति पाप लाग्दैन होला, तर कसैको कसैको स्वाभिमान, कसैको रूपलाई बिगार्ने जुन प्रयास गर्छ त्यसमा ठुलो प्रश्न हुने गर्छ। त्यसले गर्दाखेरि प्रशासनलाई भन्न चाहन्छौँ, हेर्नुहोस्, कसैमाथि लगाएको यो दोषहरू, यो आरोपहरू छ, त्यसको तपाईँहरूले विचार गर्दै यो जो गर्ने यो युवाहरू छ, यो केटाहरू छ, त्यसलाई कडाभन्दा कडा सजाय प्रशासनले दिएको हुनुपर्छ भन्ने हामी माग लिएर आज उपस्थित भएका छौँ। मागको साथसाथमा हामीले जुन कम्प्लेन थानामा पनि दिइसकेका छौँ अगावै नै, र आज चाहिँ हामी साइबर क्राइममा अफिसमा पनि जाँदैछौँ, किनभने उहाँहरूले सहजै यो कार्य गरेर यसको पूर्ण विवरण र जो गल्ती गरेको छ त्यो व्यक्तिलाई सजाय दिनुमा उहाँले पनि धेरै काम गर्नुहुन्छ भन्ने आशाले हामी आज फेरि यसरी सामाजिक सञ्जालमा उपस्थित हुन बाध्य पर्यो। त्यसैले गर्दाखेरि जति पनि रहेका हाम्रा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, तराई, डुवर्स भए छिमेकी राज्यका हाम्रा जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ, सिक्किमका हाम्रा डक्टरहरू हुनुहुन्छ, सिलगढी चारैपट्टि कहीँ पनि तपाईँहरूकोमा यसरी विमल गुरुङ अफिसियलको तर्फबाट फोन आएर हामीलाई पैसा दिनुहोस्, म विमल गुरुङ बोल्दैछु भनेर तपाईँकोमा फोन आएर पैसा माग्छ भनेदेखिलाई सहजै तपाईँले आफ्नै नजदिकै थानामा गएर कम्प्लेन गर्न सक्नुहुनेछ। किनभने अध्यक्ष महोदयले कहिले पनि बरु दिने काम गरेको छ, यसरी चोरी चपेटा गरेर यसरी पैसा माग्ने काम गरेको छैन। हामी बताउन चाहन्छौँ, जति पनि भएको यो गल्तीहरू छ, यो गल्तीको हामी खोजी गर्दैछौँ, गर्ने पनि छौँ र जसले गल्ती गरेको छ त्यसलाई सजाय पनि दिनेछौँ। तर जनसाधारणलाई हामी विशेष निवेदन गर्न चाहन्छौँ, तपाईँहरू सचेत बसिदिनु होला। यो कुनै यस्तो नम्बरबाट तपाईँकोमा कल आएपछि तपाईँलाई पैसा माग्यो भने तपाईँले सहजै आफ्नो नजदिकको थानामा गएर कम्प्लेन गर्न सक्नुहुनेछ। यति भन्दै आज हजुरहरूबाट म बिदा लिन चाहन्छु। म लगायत हाम्रो दिपेन देवानज्यूलाई पनि बिदा लिँदछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
Hello friends, we are excited to announce BTR as a title sponsor for Convo Siliguri 2026. We are once again coming to your city with exciting range of products and many new launches. BTR is one of the leading manufacturers of WPC PVC boards, doors and frames. Hope to see you soon at our stall and you can experience all our products. Thank you.
सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
What's your favorite beverage?
A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.